नमस्ते, welcome back to my channel भन्थ्यो। आयो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै ठिक छ। अनि बिच खेतबाट भ्लग स्टार्ट गरेको कत्रो गरिदिएको।
भेन्टाबारीमा घाँस काट्नु
अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा, न्यू डे न्यू भ्लगमा हजुरहरूलाई भन्दै आज चाहिँ हामी को को छौँ भनेर देखाउने नै छु। अभियसली पनि हेर्नुहोस् है त। ठुलमामा उता हुनुहुन्छ, हेलो, स्वागत छ तपाईँलाई मेरो च्यानलमा, धन्यवाद भन्नु। अनि यता छोरी, हेलो स्पेनिया, नमस्ते। खै त युट्युब फ्यामिलीलाई नमस्ते भन्नु, यता हेरेर, खै यता हेर्नु, नमस्ते, दुई हात जोडेर।
तिमी छोरी
सिया छोरी यता नमस्ते, सिया
हेलो भन्देऊ, हेलो भन्देऊ, उता उता फर्केर
यता नमस्ते।
नमस्ते भन्देऊ।
गुड गर्ल। हेर्नु न साथीहरू, यस्तो मजाले हावा चलिछ, यस्तो मजाले हावा चल्छ। आज चाहिँ हामी कति आफ्नै खेत जानु, आफ्नै काम गर्नु भनेर आज चाहिँ म छोरी छोरो चाहिँ यता डुल्नु आएको ठुलमामुको खेत। यहाँ चाहिँ भेन्टा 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 मकै छ, अनि भेन्टाबारीको उसमा घाँस काट्नु आएको साथीहरू। भेन्टा खाने भए आउनु रे, 2-4 किलो चाहिँ फ्रीमा हो। छोड्नु छोड्नु, त्यही भएर नहिँड्नु भनेको के, जान्ने भएर हिँड्छ नि। ए अलिअलि यता यता बिच बिच जोड्छु।
कुन बेबी?
साथीहरू हेर्नु न, केटाकेटी हेर्नु चाहिँ साह्रै गाह्रो।
म त बिगे हो एक नम्बरको, म चुप लाएर बस्दिनँ, छुक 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 मात्रै गर्छु भन बेबी।
ओ बिचरा मेरो छोरो दुईचोटि लडिसक्यो, त्यही बस ल।
भङ्ग बैके बैके बैके
यस्तो छ है साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यता टडेलो भइहाल्यो, अनि यता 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 यता, अनि यहाँ घिरौँला। हजुर
गोलबेडा सिद्धिएको अवस्था भन्नु।
गोलबेडा चाहिँ अब लगभग सकिएको अवस्था। अब पनि हाम्रो पनि 2-3 चोटि चाहिँ टिप्नुहुन्छ होला, त्यसपछि सकियो। साथीहरू तपाईँहरूलाई तरकारी चाहिन्छ भने फ्रीमै लिन आउनुहोस् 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 भनेर कतिचोटि भन्ने हामीले,
आउने बेला आउनुहुन्न।
त्यही त। हजुर त्यहाँ त नजाने, स्नेक छ, नजाने। कस्तो घाम साथसाथै हावा पनि चलिरहेछ है साथीहरू। यहाँ चाहिँ मेरो छोराले चाहिँ जहिले यस्तै गर्छ साथीहरू, कहीँ लिएर जानु हुँदैन, उता जाने यता जाने भनेर दिक्क बनाउँछ। एक्लै जाऊ ल, एक्लै जाऊ, म त लग्दिनँ, जाऊ। दिक्क गर्छ के, कहीँ लिएर हिँड्नै हुँदैन, यता जाने उता जाने भनेर वाक्क दिक्क लगाउँछ। पसल चाहिँ किन बाबा? घाम छ साथीहरू, घाम। म चाहिँ घरमा लथालिङ्ग छोडिदिएर हिँडेको, जे भए पनि होस् भनेर, कति घर कुरेर बस्नु।
पिटम पिटम छुच्ची डिङ पारम।
केही छ सन्देश भन्नु?
सन्देश के हुनु, जहिले तरकारी टिप्यो, अब त सिद्धियो घाँस काट्नु आएको।
कसी कसी बोल्नु है, सुनिँदैन।
सन्देश केही नै छैन।
तिमी फुपूसँग बस है त, अहिले आएपछि हामी यहीँ बस्छु म त। साथीहरू टमाटरको बोट त निक्लिन लगाइसक्यो, यो चाहिँ अरूकै हो है, हाम्रो चाहिँ उता छ। हामी चाहिँ अब 2-3 चोटि नि टिप्यो भने सकिन्छ होला है, होइन के बोटै पुरै सकिन्छ नि त 3 चोटि जति टिप्यो भने त। के रहेछ बाबा, के रहेछ? Happy birthday to you. ऊ चाहिँ खालि ह्याप्पी बर्थडे टु you मात्र भन्नुपर्छ। उसलाई अहिले मनपर्ने उसको फेभरेट वर्ड शब्दहरू भनेको यति नै, ह्याप्पी बर्थडे टु you. अनि आँखा दिदी, आना दिदी, उसको फुपूको छोरीलाई आँखा दिदी ह्याप्पी बर्थडे टु you भन्दै त यो भिडियो भ्लग आँखा दिदीले हेर्नुभयो भने भन्नुहुन्छ। के बाबा के खाने? केक छैन, भोलि पर्सि मामुले खानिदिन्छु। हच त्यसैलाई सोध्नु न, चुर्ना फली चाहिँ के हो भन्नुहुन्छ, कति दिक्क लगाउँछन्।
खै कान्छा, चुर्ना कत्रो कत्रो छ तिम्रो?
घाम कति धेरै छ हौ साथीहरू, छ्या।
तिम्रो चुर्ना कत्रो छ?
हेर्दा हेर्दा एकछिनमा खाना बनाउने बेला हुन्छ, कति झ्याउ लागेर आउने। के ठुलो छ अरे मेरो छोराको, छ्या हो।
चुर्ना। अनि यहाँनिर कत्रो छ चुर्ना परेको छ, चुप लाएर बस्छ भने बस्दैन त। चुर्ना परेको छ।
ओभर एक्टिभ छ के साथीहरू मेरो छोरा चाहिँ, धेरै चाहिने भन्दा नि बेसी चकचक, चाहिने भन्दा बेसी ट्यालेन्ट, बा चाहिने भन्दा बेसी डाङडुङ पारिहाल्ने त्यस्तो भइन्छ।
घरमा चाहिँ कोही पनि हुनुहुन्न, मम्मीहरू खेत, भाउजू खेत, अनि उनीहरूको फुपू चाहिँ पानी लिन जानुभएको छ। अनि म पनि यो दुईजनाले लिएर हिँडिदिएको आज साथीहरू, घर छोडिदिएको जे पर्छ पर्छ भनेर। त्यो मिठो हावा आइरहेछ, सँगसँगै तातो घाम पनि छ। कुन्ताको कालो मान्छे झन् डढेर तिन नाडी कालो हुन्छ यहाँको घामले त।
कालो भयो नि सेतो भयो नि मन भए सफा भए हुँदैन।
त्यो त अभियसली हुन्छ नि, मन त कालो हुने कुरै छैन मेरो त। झन् म त डाङडुङ बाङबुङ भनिदिइहाल्ने हो जे पनि।
कालो भयो भन्नुहुन्छ नि।
यहाँको घाम चाहिँ भनेको के,
मम्मी गोरै हुनुहुन्छ भन छोरा।
मोमो मान्छे गोरो नभए नि मनको गोरो छ। मान्छे पनि गोरो हो नि। यहाँको घाम कस्तो छ
हाम्रो मामुको युट्युब हेर्दिनु है भन।
अलिक कसिएर भन्नु लु। यहाँ के ऊ भन्दै हुन्छ, ल भन्नु। मेरो मामुको युट्युब च्यानललाई भिडियो हेरेर
दिनु होला भिडियो हेर्ने मामुले भन्दै छोरा।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भनिदिनु। झारम
मलाई भन्न आउँदैन।
तपाईँको फेसबुकमा पनि मैले ट्याग गर्दै हुन्छु त जहिले, तपाईँको फ्यामिलीहरूले पनि सपोर्ट गर्नुहुन्छ होला हेरेर, हेर्नुभयो भने चाहिँ।
हाम्रो सपनाले चाहिँ हेर्छन् रे।
ए हाँस्नु त हुन्न रे, हाँस्नुहुन्न होला, चित्त बुझ्ने कुरा गरे हुन्छ नि त कुनै कुनै भ्लग भिडियोमा।
हामी घाँसी काट्न आएको भनिदेऊ। अहिले घाँस काटेर
घाँसी काट्ने खुर्केर भन्ने गीत छ नि एउटा,
आयो जवान हुर्किएर भन्न छोरो।
हुर्केर होइन बुढेसकाल लागिसक्यो, छोरो ठुलो भइसक्यो।
छोरालाई भने मैले
सानो
छोरालाई भने मैले भने मलाई भने
होइन कि हाम्रै कुरा गरेको के मैले चाहिँ। घाँसी काट्ने के रे खुर्केर,
यसरी खुर्किएर
घाँस काट्ने उ त्यसरी खुर्केर। कस्तो मजाले काट्नु हुँदो रहेछ हौ सम्झना भाउजूले नि घाँस त, पुरै उयो भुइँदेखि नै के।
मान्छेहरूले अफिसमा जागिर खान्छन् कस्तो मजाले, यस्तै जस्तो जस्तो काम गरे त्यस्तै भइहाल्छ नि।
त्यही त है। हजुर ल सानो मान्छेले त भेन्डा टिपिदिनु भएछ त।
नटिपा
ओ हो, त्यो पनि बेबी भेन्टा हेर्नु न यहाँ। आम्मो नि त, ल भेन्टा पक्रेर बस्छ त, ममु फोटो खिचिदिन्छु ल।
नटिपा छोरी
ल यता हेर्नुहोस् त ममुलाई। वाह वाह छोरी, वाह वाह।
भेन्टा चाहिँ 9 रुपियाँ किलो छ अरे, खाने भए आउनु। त्यतातिर कति रुपियाँ किलो छ?
ए साँच्चै साथीहरू, तपाईँहरूकोतिर भेन्टा कसरी छ किलोको? यहाँ त 9 रुपियाँ किलो छ अरे, यति सस्तो छ, यति सस्तो छ। तरकारीको भाउ त चक्लेट पनि बरु महँगो होला हौ।
खोर्सानी 15 20,
खोर्सानी 15-20। ल सुनाइदिनु त के के भाउ कति कति छ।
गोलबेडा 500 रुपियाँ क्रेट, 400। अनि हेर सिमिस पनि 15 10 15 रे।
हेर्नु किसाने जति मर्ने त संसारमा कोही पनि होइन होला हौ है। त्यो बिउको ऊ पनि आउँदैन कुनै कुनै बेला त।
अनि माछे खुर्सानी 10 15।
आमामामामामामा,
सबै थरी सस्तो, खानेले मात्रै महँगो।
त्यही खानेलाई त्यही किन्ने र अनि उयो किसाने त मर्ने हो नि, व्यापारी र अनि त्यही दलालीहरू मात्र ऊ हो
यस्तो घाम पानी नभनेर जतिखेर पनि काम गरे गरे लास्टमा के हो?
है। काम छैन हौ, विदेशतिर गइदिउँ
विदेश गएर के गर्ने, पढे छैन।
गइदिउँ गइदिउँ सम्झना हजुर, विदेश गइदिउँ।
तपाईँ जानु, म त यतै बस्नु पर्यो।
मेरो छोरा हेरिदिनु न त, म त फेरि गइहाल्छु नि।
अब यतै भैँसी पाल्नु कि छोराछोरी हेर्नु कि घाँस काट्नु कि के?
भैँसी पाल्ने हो?
पालिरहेको छु पाल।
ए पाडी यसो सानो छ त अहिले। अब त्यसले बेबी जन्मँदा ऊ हुन्छ,
नपाल्नु तर
गाह्रो हुन्छ हौ। अब दाइ पनि गएपछि त झन् गाह्रो हुन्छ तपाईँलाई। ए सानो लडिन्छ त।
के जान्छ छैन, आउँछ कि आउँदैन भन्छ।
ए त्यसो नभन्नु न हौ, सुरुमै ब्याड लक हुन्छ।
टुटी लगाएन
कहाँ गएको छोरो? यता हौ। कान्छी दिदी कताबाट आउनुहुन्छ?
माथिबाट
देखिँदैन? ला चाबी लगाइदिएछु त मैले त सबैतिर,
आउने बेला भएको छैन नि।
अलिअलि पनि देखिए हुन्थ्यो।
उताबाट देखिन्छ, देखिनु पर्यो।
ऊ त्यहाँनिरबाट पनि देखिन्छ होइन, ऊ त दुइटा रुखबाट। हेर्नु है।
तिमीहरू कहाँ पसे?
ए भेन्टा फ्याली थियो, भेन्टा लिनु गएको हेर्नु त। आमामामा पर्दैन यहाँ, अर्को दिन्छु टिपेर आऊ। यहीँ ममुको टिपे पनि घाटा लाग्दैन, आऊ। काम छैन रहेछ यो भान्टाको।
यताबाट आऊ, अघि जताबाट गएको त्यतैबाट आऊ। आऊ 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 आऊ, बुझीले खान्छ। आऊ। तिम्रो बाबाले भिडियो हेर्नु भयो भने यो मलाई कति गाली गर्नुहुन्छ, एलर्जी भएको मान्छे खेत खेत लगेर भनेर। आऊ यता।
गाउँघरमा यस्तै हो भन न छोरो।
बिचरा मेरो सानो हेर्नु न त्यहाँ कति माया लाग्ने गरी गएछ उयो गर्दै गर्दै। आऊ ममुलाई हात दिनु बाबा। कसको? ए अन्त आऊ न है, अर्काको खेतमा अहिले मार्नुहुन्छ। त्यो हाम्रो होइन बाबु, अरूको। आऊ आऊ बिस्तारै आऊ। ऊ ममतिर जाउ न।
आऊ छोरो यता।
पुरै भेन्टै भेन्टा छ है साथीहरू। यता चाहिँ के गर्नु, लाएर पनि भाउ आउँदैन, पैसा आउँदैन, छ्या दुःख मात्र। घाम पानी केही नभनिकन टिप्यो। हजुर हट्नुहोस्
गोड्ने बेला कति आपतले गोड्यो भन्नु न।
हो
5 दिन लाएर एक हप्ता लाएर।
आफैले है। अनि के गर्नु त, मान्छे लाएर पनि पैसै उठ्दैन रहेछ बेकारमा। अनि मान्छे लाउनु भन्दा बरु ढिलै किन नहोस् आफैले गरेको राम्रो। यो दुईजना अब लड्ने भयो। खेलेर बस न एकै ठाउँ, भेन्टा टिपिदिन्छु म, लु खेलेर बस दुइटै। यस्तो छ है साथीहरू हाम्रो पारा। कोही मस्त घाँस काट्नु भएको छ, म यो दुईटा च्याखुरी र च्याखुरीलाई हेर्दैछु। के रहेछ, के रहेछ? फल्यो? के फल्यो? के फल्यो सानो? राम राम राम, भेन्टा फलेछ रे साथीहरू। उसले चाहिँ भर्खर देख्दैछ अनि यहाँ फल्यो फल्यो भन्दैछ। खोइ खोइ बस ल, बसेर खेल, नटिप त्यहाँको अहिले ठुलो मम्मीले पिट्नुहुन्छ है। नटिप, खेले बसेर हेर्ने ल। सबै फल्यो। सानो सानो, सानो फल्यो है।
आया हुन्छ
नटिप बाबु।
टिप्नुहुन्न, हैसीले हात काटी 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 गर्नु।
ठुलो फल्यो रे सानो फल्यो रे भन्दै हेर्नु नि यहाँ। ओइ अब भयो ल, यही खेल यही ल भयो अब बाबु भयो। लु यिनीहरूलाई त लग्नुपर्छ है क्या हौ, तपाईँको भान्टा टिपेर हैरान 1 किलो पारिदिने भइसक्यो।
अहिले बिग्रिन्छ मात्रै।
ल जाऊ तल। अहिले जम्प गऱ्यो भने बेबीको ढाड खुस्किन्छ नि बेबी।
यो
सिकाउने चाहिँ सिया हो है, यसलाई सुरुमा आइडिया थिएन। आमा भेन्टा फ्याल्यो, अब मारे अब मारे है। अब मम्मीले तरकारी भुटेर खानु नि लगेर।
लग्नु तपाईँको छोराछोरी।
आ म त झोल हाल्नुपर्छ, हाम्रो तरकारी नै मिल्दैन, रसै पख्नेमा पानी खान्छु ल। पानी लिएर आइदिइसक्नु भइसक्यो दिदीले यहाँ। ल काँक्रा गऱ्यौँ गऱ्यौँ हामी चाहिँ।
यो मकै डराम डराम काँक्रा कराम कराम भन छोरा।
काँक्रा गऱ्यौँ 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 गऱ्यौँ।
सिद्धिसक्यो काँक्रो छ न फुस्रा
लोकल काँक्रा हाम्रो सकिसक्यो साथीहरू, बोट मरिसक्यो।
अब फरक छोरो होस् अरूको त। अब घाँस काट्ने।
यो काँक्रा पनि खाइयो, गफ पनि गरियो। अब छोराछोरी लिएर जाने समय पनि हुन लागिसक्यो मेरो चाहिँ। ठुलो मामुलाई अब छोडिदिएर जाने हामी। हेलो साथीहरू, हेलो मेरो भुराभुरीहरू।
म काट्न जान्छु अलिकति।
कस्तो गर्मी छ है साथीहरू यता। हजुरहरूकोतिर मौसम के कस्तो छ यसो अपडेट गराउँदै गर्नु न हौ। आजकल त कमेन्टै छोड्नुहुन्न भिडियो हेरेर पनि हजुरहरूले, कस्तो झ्याउ लाग्छ के। कमेन्ट छोड्नु होला है पुरै भिडियो हेरेर, त्यस्तो भन्नुहुन्न फोहोर। पकै ल बाबु कता झरेको? ए यहाँ यिनीहरूले त कस्तो झ्याउ पो लगाए। लु पक्री राम्ररी, अर्को झ्याम त्यस्तो भन्नु। हामीहरू चाहिँ घर हिँडेको, अब माम पकाउने बेला नि हुन लागिसक्यो। सिया चाहिँ आउँदैछ हेर्नु है। ल ल ल जाउँ ल ल पक्र, लड्छ यहाँ उता घरमा पुगेपछि जाने क्या उता गोठबाट आफै हिँड्छ अरे। आऊ छोरी आऊ, हिँड्दैछ त हात चाहिँ पक्रिनु न, डराउँछ के। आऊ लु हिँड।
Aku baca.
हजुर हस्।
Aku baca.
मेरो सानो चाहिँ आफै हिँड्छ अरे साथीहरू। कति ठुल्ठुलो स्वरमा कराएको नभन्नु होला है, टेर्दैनन् के भुराहरू हाम्रो, अलि जिद्दी बेसीवाला छन् के, अनि त्यही भएर नकराउने भन्दा नि कराउनै पर्छ हौ घरिघरि त। जम्प गुड बोय। यो सोत्तर पराल ए लडिन्छ वो, आँखा नहेरेपछि त्यस्तै हुन्छ के। ल हाम्रो चाहिँ गाई भैँसी बाख्राहरू छ, अनि एउटा सानो सदस्य पनि छ है नयाँ। ल एकछिनमा भेट्छौँ है साथीहरू, यहाँ चाहिँ बोक्नु पर्ने हुन्छ यस्तो हो नि त। खाना बनाउने बेला भइसक्यो, मैले चाहिँ चामल भिजाएर आइसकेँ। अहिले चाहिँ हामी तरकारी लिन आएको। आन्टी छोरी किन मुख छोपेको? मेरो रिसाई साथीहरू। अब तरकारी के खाने भन्ने टेन्सन। बिहान फर्सी अनि त्यसपछि मस्यौरा बनाउनु भएको थियो। अब अहिले मैले के बनाउने त साथीहरू, के बनाउने?
आलु तरकारी
आलु भेन्टा बनाउने कि घिरौँला बनाउने कि? तपाईँहरूलाई घिरौँला देखाउँछु हेर्नु ल। देखो भाइ इधर देखो, घिरौँला खाने भए आउनुहोस् भनेर भन्दिनँ।
खान भए आउनु।
कोही नै आउनुहुन्न अहिले त। यो चाहिँ टडेलो भित्र हो साथीहरू। घिरौँला करेला चाहिँ अलिक ठुल्ठुलो भएको भए म त अचार बनाउनु लाग्थेँ। नहल्लाउनु है, फुल झर्छ फेरि। ठुलै छैन करेला। यता नकुल्चिनु है, के के रोपेको छ नि त्यो पानी लगाएकोमा। खोइ छैन, त्यत्रो हुँदैन त्यो सानो छ करेला त एकदमै। मेरो त झन् फेभरेट हो, मनपर्छ हौ मलाई नि, मिठो लाग्छ।
भुटेर खाना म जति दिए पनि खान सक्छु।
छैन यसमा
कस्तो
घिरौँला घिरौँला करेला त त्यति त रहेछ। के लग्ने भन्दाखेरि लास्टमा भेन्टै लग्नु पर्ला, घिरौँला नलग्ने। अस्ति त्यो मिक्स गरेर बनाएको दिन आफैलाई मिठो भएन, भातै गएन घाँटीबाट।
मलाई पनि पठाइदिनु दाल बनाउनु भयो
दाल त नबनाउने,
यो तरकारी
यसैमा ग्रेभी बनाउने हो।
पठाइदिनु है मलाई।
ल लिन आउनु न है। घिरौँला जस्तो सिधा स्ट्रेट स्ट्रेट फलिरहेछ साथीहरू। भोलि पर्सि क्रेटका क्रेट टिप्नुहुन्छ अनि तपाईँहरूलाई देखाउँछु है त। यता नकुल्चिनु है, मल हाले है। हाम्रो कौसी खेती त होइन, के भन्छ किचन गार्डन, यो घर पछाडि करेसा खेती यो चाहिँ।
मैले फर्सी बारीमै 5000 भेट्यो त।
फर्सी फर्सी के गर्नुहुन्थ्यो पहिला जानुहुन्थ्यो?
आहा
अस्ति देखाएको फर्सी पाकिसक्यो। 5000 भेटेको भए के गर्नुहुन्थ्यो?
खान्थी
खानु मात्र हुन्थ्यो। म त के गर्थेँ थाहा छ भन्नु त ल, मलाई कतिको चिन्नु भएको रहेछ। म 5000 भएको भए के गर्थेँ ल भन्नु?
तपाईँ फर्स्ट सुरुमा
सपिङ जान्थेँ। अनि त्यसो चाहिँ म त्यस्तो आजकल खानामा इन्ट्रेस्ट गर्दिनँ साथीहरू, ड्रेसअपमा इन्ट्रेस्ट गर्छु। अनि त्यसो चाहिँ मेरो छोरालाई र मलाई यस्तो खतरा खतरा किन्थे कि कुरै नगरौँ। भेन्डा टिप्न साह्रै गाह्रो भयो साथीहरू, अहिले टिपेपछि देखाउँछु है। बाख्राको म हेर्नु न भिडियो स्टार्ट गर्नु लागेको साथीहरू, बाख्राको लिडी भन्नुभयो मलाई पनि त्यही भन्न अर्ग्यानिक आफूले खानालाई उयो चाहिँ छैन, अरू मोल चाहिँ छैन, घरकै त्यही भैँसीहरूको।
बाख्राको लेडी।
बाख्राको लिडी हालेको रे मेरो छोरीले भनेको, मेरो प्यारी छोरीले भनेको। जाउँ ल, वा देखाउँदै त राम्ररी गर्नु न, म भेन्टा व्यापारी भनेर राखिदिन्छु कि। भेन्टा व्यापारी आउनुभयो ल जाउँ। काँक्रा आयो काँक्रा आयो भने चाहिँ भेन्टा आयो भेन्टा आयो भन्दै हिँड्नु त एकचोटि कस्तो देख्दो रहेछ।
भेन्टा आयो, भेन्टा आयो, भेन्टा आयो, भेन्टा आयो,
ल हिँड्नु जाउँ। भेन्टा व्यापारी हेर्नु न, सुकी दाउरी यत्रै हुनुहुन्छ।
भेन्टा व्यापारी,
आयो भेन्टा आयो।
भेन्टा आयो।
बोडीहरू पनि छ साथीहरू, तर आलुमा मिठै हुँदैन। ल भेन्टा आयो।
1000 रुपियाँ दिनु लग्नु। भेन्टा आयो, भेन्टा।
भेन्टाको तरकारी चाहिँ रेडी भइसकिसक्यो साथीहरू। आज चाहिँ पानी नहालिकन त्यत्तिकै सुक्खा बसालेको। लगेर हेर्नु नि, यहाँ मस्यौरा भुटेको अचार बनाउनुलाई खोर्सानी फ्राई, मस्यौरा फ्राई अनि टमाटर र टिमुर यहाँ छ। तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु है। अनि काँचो प्याज। म चाहिँ अचार चाहिँ यस्तो थरी थरी बनाइदिन्छु, सामान चाहिँ हुनुपर्छ साथीहरू। एउटै कुराको 10-20 वटा आइटम बनाउन सक्छु है अचार। मेरो अचार बनाउनु चाहिँ एकदम खुबी छ। मान्छेहरूले पनि सिकिसके अनि प्लस नआउने मान्छेहरूले सिक्दा पनि हुन्छ। यति चाहिँ खुबी छ ममा। मेरो तरकारी देख्नुभयो नि, भेन्टा एकदम खाउँ खाउँ त आलु र भेन्टा। फेरि तपाईँहरूले कस्तो रस नहाली बनाएको भन्नुहुन्छ होला, ढाँट्नु भएको भन्नुहुन्छ होला, यत्तिकै खाने भनेर आज चाहिँ पिरो पारेर बनाएको छु, कति रस खानु भनेर। अनि यहाँ स्पेसल अचार साथीहरू हेर्नु न, आफै पक्री आफै घर गर्नुपर्छ, त्यही भएर के मिल्दैन मिल्दैन। यसलाई चाहिँ अहिले म्यास गर्नुपर्छ मजाले। यो पाकेपछि बनाएर फाइनल लुक देखाउँछु है त। छोप चाहिँ आज हालिनँ, खुर्सानी, प्याज, टिमुर अनि तेलमै तारेको खुर्सानी, तेलमै पकाएको टमाटर पनि, किनभने त्यो पोल्नु धेरै टाइम लाग्छ नि त। अब मस्यौरा अनि धुलो खुर्सानी पनि नुन पनि राखिसकेँ। अनि अब चाहिँ म यसलाई मोल्छु साथीहरू। खुर्सानी चाहिँ ओसिसकेछ, तातो छ साथीहरू, तातो। म चाहिँ अब बनाएर तपाईँहरूलाई फाइनल लुक्स देखाउँछु। हात साह्रै पोलो तातो भएर। यहाँ छ मस्यौरा पकाउनुहोस् है। नगर नगर, उता जाऊ, उता जाऊ, म आफै दिन्छु, हात हाल्ने होइन। ल सानो, लु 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 जाऊ। ए हात थाप न हात, लु जाऊ, आमालाई देखाउ त, जाऊ जाऊ त आमा, यी मस्यौरा अचार भन्दै जाऊ। सामान चाहिँ हुनुपर्छ साथीहरू, भनिहालेँ म एउटै कुराको 10 थोक बनाइदिनु सक्छु। ल फाइनल लुक चाहिँ यस्तो भयो साथीहरू। खानासाना खाइवरी माथि आएर खानासाना खाएर तलको कामसाम सकेर माथि आएर मैले माथिको काम पनि सकिसकेँ। के काम सकियो होला भन्नु होला, म देखाउँछु है त हजुरहरूलाई। बेडसिटहरू पनि चेन्ज गरिसकेँ अनि मेरो छोरालाई सुताइ पनि सकिसकेँ, ऊ सुति पनि सकिसक्यो, देख्न सक्नुहुन्छ। झ्यालको पर्दा लाउनै बाँकी छ। मैले चाहिँ दुईवटा बत्ती बालेको छु, अब एउटा बत्ती पनि निभाउँछु। अनि कपडा सपडा पनि मैले पटाइसकेको छु, अब दराजमा राख्नु छ। ऊ सुतेको बेला सब काम भ्याउनुपर्छ साथीहरू, फेरि उसले केही गर्न दिँदैन नि त, त्यही भएर साथीहरू सबै काम सकियो। अब दराजमा लुगा राख्छु, त्यसपछि म नि नुनु गर्छु। अनि आजको ऱ्यान्डम भ्लग्स, यहाँ कपाल रहेछ त्यही भएर यता हेरेको। आजको ऱ्यान्डम भ्लग्स के कस्तो लाग्यो साथीहरू, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई बिदा लिन्छु है त साथीहरू।